नागरिकता छैन तपाईँसँग।
नागरिकतै छैन, म अहिले तपाईँको शरणार्थी जस्तो छु। हेर्नुहोस् है, त्यस्तै अब तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ अब भोट हाल्ने बेलामा चाहिँ तपाईँको मसँग भोट कार्डै छैन, कुनै कारोबार गर्नुपर्ने प्यान कार्ड पनि छैन, अनि ड्राइभिङ गर्नुपर्ने ड्राइभिङ लाइसेन्स पनि छैन।
नागरिकता त फिर्ता हुन्छ। छैन, छैन,
ड्राइभिङ लाइसेन्स त तपाईँको चाहिँ 69मा उहाँहरूले लिनुभएको, अहिलेसम्म दिएको छैन।
फिर्ता दिनु भएन।
जहाँ जहाँ तपाईँको चाहिँ हाम्रो पार्टीले कार्यक्रम गरेको छ त्यहाँ चाहिँ व्यापक अट्टी नअट्टी यस्तो कि तपाईँको चाहिँ सबै नै श्रम संस्कृतिमय भएको जस्तो छ। र यो तपाईँको चाहिँ छोटो समयमा पनि सबै पार्टीहरूलाई उछिनेर मास बेसको आधारमा त सबैभन्दा अगाडि छ। अब भोलि
हो, अब तपाईँको सम्भावना के छ त? अब तपाईँको यो मुद्दाको टुङ्गो कहिलेसम्म लाग्छ? अनि तपाईँको फेरि पार्टीको दैनिक कार्यमा अब तपाईँको
होइन, यो चुनावी सरकार रहन्जेल राख्ने न हो, त्यस पछाडि त्यो सबै ऊ भइहाल्छ नि।
चुनाव अगाडि हुँदैन।
चुनावमा रोक्नलाई मात्रै हो क्या, किनभने म खरो बोल्छु अध्यक्ष जस्तै, अब म तपाईँको चाहिँ चिप्लोमेसी डिप्लोमेसीमा म छुइनँ होइन।
हो, छैन।
हामी त सिधा सिधी भन्ने हो नि त, जस्तोको तस्तै जनतालाई चाहिँ उ गर्ने हो नि त। हामी त जनप्रतिनिधि, म तपाईँको भलै अहिले चुनाव उठाएको छुइनँ नि, र पनि म एउटा जनप्रतिनिधिको काम गरिरहेको छु होइन।
गरिरहनु भएको छ, खटिरहनु भएको छ।
हिजो जेलबाट त चुनाव लड्यो, मुद्दै लाग्दा पनि अहिलेको कतिपय नेताहरू त मुद्दा छ त सबैको, फौजदारी मुद्दै छ त, अनि यिन चाहिँ चुनाव लड्न पाउने अनि देवराज लामा चाहिँ किन लड्न नपाउने?
हो हो हो, रविजीकै छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ श्रम शक्ति पार्टीका उपाध्यक्ष देवराज लामा। देवराजजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
चुनाव लागेको छ, तपाईँ मौन हुनुहुन्छ।
हजुर, लागिरहेछ। म मौन छुइनँ, साथीभाइहरूलाई सहयोग गरिरहेको छु, भ्याइ नभ्याइ छु। अब यही काठमाडौँमा पनि तपाईँको 10वटा क्षेत्र छ, अनि त्यस पछाडि ललितपुरमा 3वटा, भक्तपुरमा 2टा। सबै साथीहरूले फोन गरिरहनु भएको छ, आइदिनुहोस्, तपाईँको चाहिँ यहाँ सहयोग गरिदिनु होला, तपाईँलाई आइडिया थाहा छ, तपाईँ त पहिला पनि चुनाव लडेको भनेर भनिरहनु भएको छ। त्यसै गरेर मधेसबाट, पश्चिमबाट, सबैतिरबाट, हजुर सबैतिर चाहिँ बोलाइरहनु भएको छ।
सरसल्लाह परामर्श।
म आफ्नै अब तपाईँको चाहिँ मुद्दाले गर्दा पनि यहीँ काठमाडौँ बस्नुपर्ने भएको हुनाले।
हो हो, जस्तै अब मैले यहाँनिर जोड्न खोजिरहेको थिएँ, श्रम शक्ति पार्टीमा अहिले दुईजना उपाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
त्यसमा पनि तपाईँलाई चाहिँ यो मुद्दाले गर्दाखेरि पार्टीबाट केही समयको लागि निलम्बन जस्तो पनि छ, होइन?
हजुर हजुर हजुर।
अर्को लोकनाथजी हुनुहुन्छ। तर अब दुवैजना उपाध्यक्ष अहिले चुनावी प्रतिस्पर्धाबाट बाहिर हुँदाखेरि कता कता के के नमिलेको जस्तो भन्ने बाहिर जिज्ञासा छ। के हो अब तपाईँको चाहिँ, लोकनाथजीले त आफैले भन्नुभयो होइन, तपाईँको चाहिँ अब के छ यो पार्टीले निलम्बन फुकुवाको कुराहरू कस्तो छ होइन, तपाईँको त्यो केमा अड्किरहेको छ?
होइन, यो त यसो हो, तपाईँको यो सिद्धिसकेको मुद्दालाई बिउताउने काम गर्यो, यसलाई एक किसिमको राज्य आतङ्क नै भनिन्छ।
हो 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 हो।
किनभने चुनावको मुखमा आएर तपाईँको चाहिँ अब योभन्दा अगाडिको चुनाव पनि लड्न दियो, केही तपाईँको बाधा विरोध गरेन होइन, एकाकी तपाईँको चाहिँ अँ अँ अँ
त्यतिखेर स्वतन्त्र लड्नु भएको थियो, स्वतन्त्रले केही गर्न सक्दैन भन्ने भयो। अहिले तपाईँको श्रम शक्ति पार्टीको चाहिँ जनलहर जनमत देखेपछि अब चाहिँ नहुने भयो भनेर तर्सियो, त्यही हो नि त।
अँ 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 जनसागर देख्यो, लु यसले त अब सिद्ध्याउने हो भने जस्तो नि।
अब चाहिँ खैरा छैन भने,
अब सरकारमा गयो भने पनि कडा स्वभावको होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्छ होइन, तपाईँको चाहिँ माफिया बिचौले यिनलाई त सबलाई चाहिँ अब हिजोको दिन पनि कारवाही नै गरेको हो।
अब खैरा छैन।
र पछि पनि म जेल जीवनबाट आइसकेपछि पनि तपाईँको राष्ट्रघाती जनघातीहरू जो कदमहरू छन् त्यसको त विरोध गरेको हो नि त।
हो हो हो
अनि ती पक्षहरूले चाहिँ तपाईँको चाहिँ अब कसरी यिनलाई फसाउने त भनेर अब त्यो पुरानै मुद्दा सिद्धिसकेको मुद्दा हो नि त होइन। सिधा सिधी भन्दाखेरि त 11पल्ट तपाईँको चाहिँ सरकारसँग वार्ता बस्नु त्यो त तपाईँको चान्चुने कुरा होइन नि।
हो हो हो।
सहमति गर्नु, शान्ति सम्झौता सबैमा सहमति गरेर अगाडि बढ्नु, अनि त्यसमा पनि त्यो वार्ता हुँदै गर्दाखेरि तपाईँको चाहिँ मेरो केही बाँकी रहेको, जस्तो 15 वर्षमा तपाईँको 7 वर्ष 8 महिना कटिसकेपछि त्यसको 50 भनेको तपाईँको 7.5 वर्ष हो। अझ 2 महिना बढी नै म बसेर पनि तपाईँको यता पनि वार्ता भइरहेछ, ठिकै छ नि त भन्ने हिसाबले त्यो बेला सरकारले अथवा राष्ट्रपति मार्फत मलाई आम माफी भएकै हो।
अब त्योभन्दा अगाडिको मुद्दाहरू चाहिँ केलाउनु, अब जस्तो तपाईँको चाहिँ अब सानोमा हामीले चौथीमा काँक्रा चोर्यौँ होला, त्यो काँक्रा चोरेको नि मुद्दा हाल्नु त होइन, त्यस्तो त भएन नि त।
छ नि,
त्यस कारणले गर्दाखेरि म चाहिँ चुनावै लड्न पाइनँ। किन भन्दाखेरि पहिलो कुरो त नागरिकता राखिदियो,
नागरिकता छैन तपाईँसँग।
नागरिकतै छैन, म अहिले तपाईँको शरणार्थी जस्तो छु। हेर्नुहोस् है, त्यस्तै अब तपाईँको चाहिँ भोलिको दिनमा चाहिँ अब भोट हाल्ने बेलामा चाहिँ तपाईँको मसँग भोट कार्डै छैन, कुनै कारोबार गर्नुपर्ने प्यान कार्ड पनि छैन, अनि ड्राइभिङ गर्नुपर्ने ड्राइभिङ लाइसेन्स पनि छैन।
नागरिकता त फिर्ता आउँछ। छैन, छैन,
ड्राइभिङ लाइसेन्स त तपाईँको चाहिँ 69मा उहाँहरूले लिनुभएको, अहिलेसम्म दिएको छैन।
फिर्ता दिनु भएन।
अब भनिसकेपछि तपाईँको चाहिँ अब तिनीहरू दिन नदिनु होइन, तपाईँको चाहिँ मेरो चाहिँ सामानहरू फिर्ता नदिनु होइन, अब त्यो भाइको ल्यापटप पनि फिर्ता नदिनु।
किन नागरिकता लिनुको कारण के रहेछ सर?
त्यस्तै गरेर तपाईँको म जेलमै हुँदाखेरि तपाईँको चाहिँ 2072 सालमा आमा बित्नुभयो। त्यसै गरेर आमा बितिसकेपछि तपाईँको चाहिँ बुवा बित्नुभयो। आमाले लगाइराखेको जति पनि पुरानो गरगहना थियो 18-19 तोला, त्यो सुन नै तपाईँको चाहिँ अब बुवा बित्दाखेरि कुनै एउटा महिलासँग चाहिँ लाग्यो, के कारणले बित्यो भन्ने खोज तलास गर्दाखेरि त्यो महिला मिना पाखरिनलाई खोज तलास गर्दाखेरि उसले चाहिँ त्यो चाहिँ आमाले लगाइराखेको जति पनि गरगहना थियो सुनको 18-19 तोला चाहिँ तपाईँको चाहिँ उसले चाहिँ लगेछ। लगेपछि उसलाई पक्रिएपछि अब पक्रिने भएपछि उसले चाहिँ पूजा खातीको घरमा राखेछ, राखिदिने भनेर। अब पूजा खातीलाई नि पक्रिने भएपछि उसले चाहिँ काका ससुरो कि मामा ससुरो तपाईँको चाहिँ काँकरीभित्ता भन्सार कार्यालयको हाकिम हुनुहुँदो रहेछ, ध्रुव खाती नाम गरेको। अनि उहाँलाई फोन गरेर बोलाएर ध्रुव खाती मार्फत चाहिँ त्यहाँ गाउँलेहरू, अहिले पनि गाउँलेहरूले सबै साँची तपाईँको चाहिँ यो चाहिँ सर्जुन मुजुलकै बनाउन सकिन्छ क्या। त्यो तत्कालीन डेस्पी तपाईँको चाहिँ केशव कुमार थेबे अनि मधु थापा इन्सपेक्टर अनि जनार्दन तपाईँको चाहिँ घिमिरे होला, जनक विष्ट को को हुनुहुन्थ्यो इन्सपेक्टर तिनजना, उहाँहरूको टेबलमा राखेको। अनि त्यो टेबलमा राखिसकेपछि तपाईँको चाहिँ उहाँ दिएपछि त्यो सुन कहाँ गयो त होइन, कसले लग्यो त, त्यसको चाहिँ निष्पक्ष छानबिन हुनु पर्यो भनेर मैले तपाईँको हेडक्वार्टरहरूमा पनि तपाईँको चाहिँ गृह मन्त्रालयलाई पनि त्यो चाहिँ पत्र निवेदन दिइसकेपछि अनि यो चलखेल भयो क्या तपाईँको।
ओके, यो धेरै निवेदन भएको छ। यो कुरो त धेरै नअल्मलियौँ हामी, अहिले चुनावको बेला छ।
अनि राजनीतिकमा पनि तपाईँको चाहिँ त्यो खालको चलखेल भयो क्या तपाईँको।
हजुर हजुर, एकदमै हामी यो राजनीतिको माहौल छ अहिले, समय पनि कम भएको कारणले यतातिर भन्दा पनि हामी अझै राजनीति फोकस गरौँ।
हजुर हो,
अब अहिले तपाईँहरूको पार्टी पनि चुनावमा होमिएको छ होइन, आशा त ठुलै गर्नुभएको होला तपाईँहरूले होइन, आफूले सक्दो प्रयास गरिरहनु भएको छ होइन।
हजुर हजुर।
अब जनतालाई कन्भिन्स चाहिँ कसरी गराउने भन्ने पनि हो होइन, संस्कृति पार्टी पनि फेरि उइड्याङको मुला हुने हो कि भन्ने पनि जनतामा एउटा छ होइन। फेरि तपाईँको पुराना पार्टीले जरा गाडीको ठाउँमा त्यहाँनिर तपाईँको साम दाम दण्ड के के भन्छ नि होइन,
सामदम दण्डभेद
सबै नै चाहिँ प्रयोग गरेर उनीहरूले चाहिँ नयाँलाई हराउन खोज्छन्, थिच्न खोज्छन्, पेल्न खोज्छन्। यस्तो अवस्थामा संस्कृति पार्टीले कसरी अगाडि बढ्छ, के छ तपाईँहरूको रणनीति?
यस्तो छ, हामी एक्सन ओरिएन्टेडमा छौँ, हामी श्रममा विश्वास गर्छौँ। यो पार्टी भनेको गरी खानेको अनि त्यस्तै किसानको, मजदुरको, तपाईँको चाहिँ श्रमजीवीहरूको, श्रमजीवी भन्नाले अब दुवै पक्ष, एउटा शारीरिक श्रम पनि भयो, अर्को बौद्धिक श्रम पनि भयो होइन।
सर्वहारा वर्ग।
होइन, यो सबै पक्ष तपाईँको चाहिँ त्यसमा चाहिँ सबै पक्ष भन्नाले तपाईँको चाहिँ ठगी खानेहरूको चाहिँ होइन है, फेरि भमजीवीहरूको होइन, यो परजीवीहरूको नि होइन, सेतो हात्ती टाइपको चाहिँ पार्टी पनि होइन, त्यसलाई विश्वास गर्दैन। तर श्रमबाट नै देश बनाउनुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, तपाईँको चाहिँ उत्पादनमा जानुपर्छ, अनि अर्थ उपार्जनमा जानुपर्छ। अर्थ उपार्जन गरिसकेपछि देश विकासमा लाग्नुपर्छ। नेसन बिल्डिङमा चाहिँ विश्वास राख्ने पार्टी हो। हामी यदि तपाईँको भोलि बहुमत लिएर सरकार गयो भने पहिलो कुरो चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ फेरि गर्नुपर्छ। यो आम जनताको चाहिँ यो तपाईँको चाहिँ जति पनि कमाएको छ नि आम जनताले कमाएको सम्पत्ति चाहिँ अर्थात् आय आर्जन चाहिँ सबै शिक्षा र स्वास्थ्यमा गएको छ क्या, बच्चाहरू पढाउनको लागि, स्वास्थ्य उपचार गर्नकै लागि। त्यस कारणले यो फ्री गराउनुको लागि र देश विकास र यो तपाईँको चाहिँ देश निर्माणको लागि चाहिँ देशको उन्नति, प्रगति, समुन्नति र समृद्धिमा लानको लागि जनताको जीवन स्तर उठाउनुको लागि चाहिँ हामी अहोरात्र खटेका छौँ। त्यो त तपाईँको चाहिँ हामीले कहाँ गऱ्यौँ के गऱ्यौँ भन्दा त धरानमा हेर्दा नै हुन्छ नि त। हामी तपाईँको चाहिँ भम छरेर हिँड्ने पार्टी होइन नि त, हामी त श्रम गरौँ, देश विकास गरौँ भन्ने पार्टी हो।
हो।
त्यस कारणले गर्दा जनताले त्यसमा विश्वास गरेका छ। त्यही भएर तपाईँको चाहिँ अहिले तपाईँको पूर्वदेखि पश्चिमसम्म जनलहर जनमास तपाईँले हेर्नुहोस् न, जहाँ जहाँ तपाईँको चाहिँ हाम्रो पार्टीले कार्यक्रम गरेको छ त्यहाँ चाहिँ व्यापक अट्टी नअट्टी यस्तो कि तपाईँको चाहिँ सबै नै श्रम संस्कृतिमय भएको जस्तो छ। र यो तपाईँको चाहिँ छोटो समयमा पनि सबै पार्टीहरूलाई उछिनेर मास बेसको आधारमा त सबैभन्दा अगाडि छ। अब भोलि भोट आउनु नआउनु के कति हुन्छ आफ्नो ठाउँमा छ।
हो हो, अर्को कुरो हो।
यहाँ त विभिन्न टिन्डमहरू हुन्छ नि, छलछाम हुन्छ नि। भोलि तपाईँको मौन अवधिमा नि यहाँ खेलहरू खेलिन्छ क्या, होइन?
हो हो।
यो निष्पक्ष धाँधली रहित तपाईँको चाहिँ शान्तिपूर्ण हुन्छ भन्ने हुँदैन।
होइन, कतिपयले
तथापि लोकतन्त्र
मौन अवधिलाई मनी अवधि पनि भन्ने गर्छन्।
मनी अवधि पनि भनिन्छ। त्यस कारणले अब त्यस्तो खालको चलखेल भयो भने त हामीले नि भन्न सक्दैनौँ। होइन, एउटा निष्पक्ष भएर शान्तिपूर्ण तरिकाले भयो भने हाम्रो उम्मेदवारहरूले तपाईँको अधिकांश जित्नुहुनेछ। त्यो जिताउनको लागि हामी लागिरहेछौँ र मलाई त्यसमा दुःख छैन।
अब निष्पक्ष र भयरहित हुने
मैले अब चुनावमा भाग लिन पाइनँ, त्यो दुःख छैन, त्यो राज्यसँगको कुरा हो, राज्यसँग मेरो गुनासो हो। भोलि तपाईँको चाहिँ यहीँबाट तपाईँको यही सरकारले चाहिँ मेरो चाहिँ त्यो जुन मुद्दालाई उल्टाउन खोजेको छ नि, त्यो त तपाईँको चाहिँ मैले प्रधानमन्त्री कार्यालयमा मैले सबै फाइल बुझाएको छु। त्यो माथि तपाईँको कारबाही हुँदैन, उचित र न्यायपूर्ण तरिकाले चाहिँ उहाँहरूले हेर्नुहुन्न भने म अदालत जान्छु। त्यहाँबाट यो नेपालको अदालतले पनि तपाईँको चाहिँ मलाई चाहिँ न्याय दिँदैन भने म अन्तर्राष्ट्रिय रूपमा पनि जान सक्छु नि। यो कुरा त भइरहेछ। त्यहाँको तपाईँको चाहिँ उहाँको निजी सचिव सहसचिवहरू, अब तपाईँको प्रधानमन्त्री कार्यालयका चाहिँ सचिव लगायत धेरैजनासँग मेरो चाहिँ वार्तालाप, फोन वार्ता पनि भएको छ, भेटघाट पनि भइरहेछ।
भइरहेछ। जस्तै नि यहाँले म चुनाव लड्न पाइनँ, चुनाव उठ्न पाइनँ, तर
हजुर हजुर, पहिला त नागरिकता चाहियो नि त, एउटा सिम लिनलाई पनि नागरिकता चाहिँदो रहेछ।
त्यही त मैले बुझेँ।
हजुर,
अब मसँग गुनासो छैन, दुश्मन छैन भन्नु भने अब एक प्रकारले नागरिकता उता लगेको छ, उठ्न त पाउँदैन, यो सबैलाई थाहा नहुन पनि सक्छ, तपाईँलाई थाहा भयो, अरूलाई थाहा छैन नि त कतिपयले।
हजुर हजुर, छैन छैन,
तर पनि अरूले चाहिँ के भन्छन् भने कति अब यो राजनीतिक मुद्दा हो देवराजजीको होइन, पार्टीले निलम्बन फुकुवा गर्दै भइहाल्थ्यो नि भन्ने पनि छ होइन।
हजुर होइन। त्यो त मैले नै के भने भनेदेखि अब यो झुट्टै मुद्दा लाए पनि अब मेरो भनाइ चाहिँ के भनेदेखि सुरुमा राम्रोसँग बुझेर तपाईँको चाहिँ अब तपाईँको विधिगत तरिकाले चाहिँ निलम्बन नै गर्नुपर्छ। म त्यहाँ भए मैले पनि गर्नु पर्थ्यो होइन। तथापि के छ भनेदेखि मैले अब जे भए पनि
होइन, पार्टीलाई निष्पक्ष सेतो कागज देखाउनको निम्ति दाग नलाओस् भनेर गर्नु।
हो काहीँ दाग नलाओस् भनेर, हामीलाई अमला उठाउनु नपाओस् होइन।
हो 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 हो
तथापि मलाई तपाईँको आरोप मात्रै त्यो झुट्टा मुद्दा लाए पनि मैले क्लिन चिट पाएर चाहिँ म जानु चाहिँ राम्रो हो नि त, सबैले बुझ्छ नि त होइन।
हो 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 हो, क्लिन चिट भएर आयो।
म त्यसमा खुसी छु नि त। अनि हाम्रो अध्यक्षज्यूले पनि त्यही भन्नुभएको छ, ठिक छ, क्लिन चिट भएपछि त सबै तपाईँको चाहिँ जति पनि श्रम संस्कृतिका हाम्रो चाहिँ अगुवा तपाईँको श्रमदाता अथवा पछाडि लाग्नुभएको श्रमदाता जति पनि हुनुहुन्छ नि नेता कार्यकर्ता, उहाँहरू पनि खुसी हुनुहुन्छ।
हो हो
उहाँहरू त अझ के भन्छ भने अहिले तपाईँलाई आरोप लागेको छ, अहिले नै फुक्का गर्दै पनि हुन्थ्यो भन्ने खालको चाहिँ मनसाय हो, सबैको मनसाय हो होइन।
हो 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 हो
तथापि मैले चाहिँ के भने म त संस्थापक उपाध्यक्ष त अहिले पनि छु नि त, केन्द्रीय उपाध्यक्ष म पनि छुइनँ त।
हो हो, भोलि गएर औला नउठोस् भन्ने
म त निर्वाचन आयोगमा मेरो त नामै सुरुको त उपाध्यक्षको भन्दाखेरि त देवराज लामा तामाङै हो।
हो। देवराज लामा हो हो
त्यस कारणले गर्दा मलाई यो पार्टीमा हामीले जति दुःख गरेका छौँ, श्रम गरेका छौँ, यहाँहरूलाई थाहा छ नि त होइन, यहाँहरूको मिडियाबाट सबै थाहा छ नि त।
हो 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 हो
त्यस कारणले गर्दा पनि मलाई चाहिँ तपाईँको मुद्दा लगाएकोमा त अब राज्यले लगाएकोमा त्यो त दुःख लाग्नु स्वाभाविक हो।
हो हो
मलाई मात्रै होइन कि सम्पूर्ण नेपालीलाई नै दुःख लागेको छ। यो तपाईँको चाहिँ एउटै मुद्दामा दुई तीनपल्ट चाहिँ तपाईँको चाहिँ मुद्दा चाहिँ तपाईँको चाहिँ दोहोऱ्याइरहनु यो त काहीँको चाहिँ तपाईँ कानुनले दिँदैन नि त।
हो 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 हो
यो तपाईँको चाहिँ कानुनको बर्खिलाप हो, लोकतन्त्रको बर्खिलाप हो। यो राजनीतिक प्रतिशोध पनि यस्तो खालको हुन्छ त। अब कसैलाई चाहिँ त्यही मुद्दामा थोरै पनि हान्ने, राजनीतिक केस भनेपछि तपाईँको चाहिँ यो चाहिँ ज्यान केसमा होस्, अब बम विस्फोटमा होस्, कुनै पनि उसमा तपाईँको 6 महिनादेखि 3 वर्ष मात्रै लेखिएको छ। तर हामीलाई चाहिँ त्योभन्दा नि बढी गरेको छ, एउटा सौतेनी व्यवहार चाहिँ गरेकै हो राज्यले होइन।
हो।
यो अलिकति विभेद गरेको, तथापि भविष्यमा कसैलाई विभेद नहोस् भन्ने हो।
अब
र अहिले पनि तपाईँको जेलमा चाहिँ 33% चाहिँ झुट्टा मुद्दा लाएर क्या निर्दोषहरू हुनुहुन्छ, त्यसको पनि छानबिन हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
बसिरहेका छन् परिबन्धमा परेकाहरू, त्यही त परिबन्धमा परेकाहरू
परिबन्धमा भन्दा पनि तपाईँको चाहिँ परिबन्धमा त तपाईँको चाहिँ त्यो अब विभिन्न कारणले पर्यो होला होइन, तर जसलाई मुद्दा सम्बन्धी नै थाहा छैन, घटना सम्बन्धी नै थाहा छैन, त्यस्तो पनि परेको छ क्या।
त्यस्तो पनि परेको छ।
अस्ति तपाईँको चाहिँ यो जेनजीको आन्दोलनमा जो निस्किनु भयो नि, एउटा केटीसँग बोलेको उसमा चाहिँ मलाई 19 वर्ष लाग्यो भन्थ्यो कि इन्डियन आर्मीले। हेर्नुहोस् त, त्यो 19 वर्ष ठोक्ने हो त, त्यसरी हो कि भन्नुहोस् त। त्यो त गलत हो नि त, त्यो गलत टेन हो। कानुनी राज्य जस्तो हुनु पर्यो।
हो
कानुनले त तपाईँको चाहिँ प्राकृतिक न्याय र तपाईँको चाहिँ समतामूलक न्यायको सिद्धान्तमा चाहिँ तपाईँको चाहिँ न्याय चाहिँ सम्पादन हुन्छ भनेको छ नि त कानुनमा, संविधानमा।
हो
त्यो संविधान र कानुन अनुसार अक्षरशः पालना गरेर अगाडि बढ्नुपर्छ। हामी पनि भन्छौँ अपराधीलाई छोड्नु हुँदैन, तर नि अपराधी एकजना पनि पर्नु हुँदैन भन्ने हो नि त, होइन?
भन्ने हो। अब तपाईँको सम्भावना के छ त? अब तपाईँको यो मुद्दाको टुङ्गो कहिलेसम्म लाग्छ? अनि तपाईँको फेरि पार्टीको दैनिक कार्यमा अब तपाईँको
होइन, यो चुनावी सरकार नहुन्जेल राख्ने न हो, त्यस पछाडि त्यो सबै ऊ भइहाल्छ नि।
चुनाव अगाडि हुँदैन।
चुनावमा रोक्नलाई मात्रै हो क्या, किनभने म खरो बोल्छु अध्यक्ष जस्तै, अब म तपाईँको चाहिँ चिप्लोमेसी डिप्लोमेसीमा म छुइनँ होइन, हामी त सिधा सिधी भन्ने हो नि त, जस्तोको तस्तै जनतालाई चाहिँ उ गर्ने हो नि त।
हो छैन।
हामी त जनप्रतिनिधि, म तपाईँको भलै अहिले चुनाव उठाएको छुइनँ नि, र पनि म एउटा जनप्रतिनिधिको काम गरिरहेको छु होइन, जनताको सेवामा चाहिँ म लागिरहेको छु।
गरिरहनु भएको छ, खटिरहनु भएको छ। हो
जनताको आवाजहरू जो तपाईँको चाहिँ आवाजविहीनहरूको आवाज र सहाराविहीनहरूको चाहिँ सहारा बनिरहेको छु त। अहिले पनि त्यो मुद्दा मामला म त्यहाँ जनप्रतिनिधि नहुँदा पनि तपाईँ चाहिँ उठाइरहेको छु। त्यस कारणले गर्दाखेरि तपाईँको मिडिया मार्फत, विभिन्न मिडिया मार्फत पनि उठाइरहेको छु।
होइन, सम्भावना चाहिँ के छ अब तपाईँको? ठिक छ, अब यो सरकारले मुद्दा टुङ्गो लगाउने भन्दा चुनाव पछाडि भन्नुभयो होइन, भनेपछि चुनाव पछाडि यता पनि मुद्दाको किनारा लाग्छ अनि उता पार्टीबाट पनि निर्माण फुक्का हुन्छ सँगसँगै।
हजुर हजुर हजुर, यो चुनाव निलम्बन फुक्का हुन्छ होइन, क्लिन चिट पाएपछि त सजिलो भयो नि त हामीलाई।
तपाईँ आफ्नै खुसीले रहेछ नि यो चाहिँ
होइन होइन, यो त मेरो आफ्नो पनि खुसी हो। मैले भनेको हाम्रो पार्टीलाई कहीँबाट दाग्नु होला, नठहराओस्, यस्तो मान्छे पनि पार्टीमा रहेछ नभन्नुहोस् न, तपाईँको भलै झुट्टै मुद्दा लाए पनि होइन भन्ने मेरो भनाइ हो।
दाग्नलाई औँला कसैले औँला नठहराओस्। हो हो अनि
र हामी आम तपाईँको चाहिँ जति पनि संवाददाताहरू हुनुहुन्छ देश विदेशबाट हेरिरहनु भएका, र म के भन्न चाहन्छु भने उहाँहरूलाई पनि के आश्वस्त दिलाउन चाहन्छु भने हामी श्रम गर्ने पार्टी हो। हामी श्रम गर्ने पार्टीलाई, श्रमजीवीको पार्टीलाई तपाईँ विभिन्न आरोप लाग्न सक्छ र हामी श्रमदाताहरूलाई पनि विभिन्न आरोप लाग्छ, त्यसलाई चिर्दै जानुपर्छ, धैर्यता गर्नु पर्यो हो। धैर्यताको साथ हामी अगाडि बढ्ने भनेदेखि हाम्रो जित निश्चित छ। एक दिन न एक दिन राष्ट्रवादीको त तपाईँको चाहिँ निश्चित हुन्छ नि त होइन।
ओके हो हो
हामी तपाईँको चाहिँ स्वाधीनतामा छौँ, तपाईँको स्वाभिमानमा छौँ र आत्मनिर्भरतामा छौँ। त्यस कारणले यसरी यो तिनवटा कुरालाई राखेर प्रकृति, संस्कृति र प्रविधिलाई मिलाएर सन्तुलित ढङ्गले चाहिँ अगाडि बढाएको खण्डमा मात्रै अब देश विकास हुन्छ। तपाईँको चाहिँ श्रम भन्ने बित्तिकै धेरैले चाहिँ ढुङ्गा बोक्ने, त्यो तपाईँको चाहिँ माटोलाई चाहिँ तपाईँ उब्जनीमा चाहिँ परिणत गर्ने मात्रै नभएर तपाईँको चाहिँ बौद्धिक श्रमलाई पनि हामीले जोडेका छौँ होइन। किसानहरूलाई चाहिँ तपाईँको चाहिँ फर्स्ट प्रायोरिटी दिएका छौँ र तपाईँको चाहिँ जति पनि गरी खानेहरू छ उहाँहरूको चाहिँ पार्टी बन्नुपर्छ भनेर हामी अगाडि बढाएका छौँ। त्यस कारणले जति पनि विदेशबाट हेरिरहनु भएका उहाँहरूले चाहिँ साथ सहयोग समर्थन गर्नुभएको छ, आर्थिक रूपमा पनि हामीलाई सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद छ मेरो व्यक्तिगत र पार्टीको तर्फबाट।
अब हजुर, अब अहिले नेपालमा बग्रेल्ती छन् पार्टीहरू होइन, पुराना भनिएका पार्टीहरू, नयाँ भनिएका पार्टीहरू थुप्रै थुप्रै छन्।
हजुर हजुर,
अब सबै चाहिँ नि अधिकांश पार्टीहरू चुनावमा आएका छन्, चुनावमा होमिएका छन्। अब तीमध्ये चाहिँ श्रम संस्कृति पार्टीलाई नै, श्रम संस्कृति ती पार्टीहरूमध्ये पनि श्रम संस्कृति पार्टीलाई नै भोट किन दिने सर जनताले?
अब यसो नि त सर, तपाईँको चाहिँ नेपाली हावा पानी र माटो सुहाउँदो दर्शन बोकेको पार्टीलाई दिनुपर्छ। त्यसमा पनि हामी त गरिरहेको छौँ नि, जसले श्रम गरिरहेको छ। हामीले के भनेको छ भने चुनावी माहौल बनाउँदै गर्दाखेरि, चुनावमा हाम्रो चाहिँ उम्मेदवारहरू जाँदै गर्दाखेरि जहाँ तपाईँको फोहोर छ त्यहाँ पनि सफा गर्नुहोस्, इभन नाली सफा गर्नुपर्छ भने गर्नुहोस्। हामीले गऱ्यौँ नि त, हाम्रो उम्मेदवारले गरेको छ त।
हो हो
त्यस कारणले गर्दाखेरि नेपाली जनताले के विश्वास छ भने यो पार्टीले मात्रै अब गर्यो भने गर्छ, होइन भने पुरानो पार्टीको तपाईँको सिद्धान्त नराम्रो होइन, आइडियोलोजी पनि नराम्रो होइन, डक्ट्रिनहरू राम्रै हो। त्यही सिद्धान्तले तपाईँको चाहिँ विदेश बनो, जति पनि विकसित देशहरू बनो नि त। तर हाम्रो देश किन बनेन भन्दाखेरि नेताहरू फेलियर भयो होइन, नीति नियम उहाँहरूले राम्रोसँग बनाउन सक्नु भएन, उहाँहरू बिचौलियाको उसमा फन्दामा पर्नुभयो, माफियाको फन्दामा पर्नुभयो, कालाबजारी र तपाईँको तस्करीको फन्दामा पर्नुभयो र यी विभिन्न यावत घटना छ नि भनी साध्य छैन होइन। भएको उद्योग धन्दा पनि यो माना र त्यो मानामा तपाईँको चाहिँ यो माग र त्यो माग गरेर तपाईँको चाहिँ बन्दा गरेर बेच्ने कामसम्म गरेको यो सबैलाई थाहा छ नि त। अब नयाँ पार्टीमा पनि तपाईँको नयाँ कुन पार्टी भन्नुहुन्छ? अहिले अलिकति नाम सुनेको भनेको श्रम संस्कृति पार्टी र उज्यालो नेपाल हो, अरू त सबै टेस्टेड हो नि।
हो हो।
अनि त्यसमा पनि तपाईँको चाहिँ कतिले कसले भनेको ऊ त तपाईँको चाहिँ योभन्दा अगाडि चुनाव लडेको होइन र फेरि नयाँ हुन्छ र नयाँ भनेको त विशुद्ध नयाँ हुनु पर्यो नि त।
तर रासपाले नयाँ भनेर दाबी गर्छन् नि त।
हाम्रो श्रम संस्कृति पार्टी त कुनै पनि चुनावमा भाग लिएको छ त हामीले छैन,
भनेपछि अब अर्को चुनावमा श्रम संस्कृति पनि पुरानो हुन्छ। सुन्नु न, भनेपछि अर्को चुनावमा श्रम संस्कृति पार्टी पनि पुरानो हुन्छ।
हामी पनि पुरानो हुन्छौँ। हो, यस, you are right. त्यस कारणले मैले भनेको ल त्यो उसले नयाँ नै भने पनि उसको भिजन के त, मिसन के त, डेस्टिनेसन के त? उहाँहरू अहिले पनि तपाईँको चाहिँ 4-5 वर्षमा यो गर्यो त्यो गर्यो भने डलरमा इन्कम हुन्छ भने यो डलरवादी र तपाईँको चाहिँ भारूवादीहरूलाई चाहिँ भोट नहालौँ, बरु यस्तोलाई हाल्नुभन्दा नि बरु मैले के भनेको छु भने यो सारा नाटक गर्नुभन्दा धेरै तपाईँको चाहिँ रियल जेन्जीहरू पनि यसमा खुस छैन, उहाँहरू भाग लिनुभएको छैन धेरैले, हेर्नुहोस् है। त्यसै गरेर नेपाली काङ्ग्रेस जे जस्तो भए पनि हिजोको लोकतन्त्रको एउटा सम्भाग हो नि त, त्यसका तपाईँको चाहिँ संस्थापक पक्ष गगन थापा बाहेकका जो तपाईँको शेरबहादुर देउपाको प्यानलको हुनुहुन्छ नि, उहाँहरूले भाग लिनुभएको छैन। र तपाईँको चाहिँ यही उज्यालो नेपालको पनि तपाईँको समानुपातिकमा त उहाँहरूले बन्द सूची त पेस गर्न भ्याउनु भएन अथवा पाउनु भएन। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ भोलि द्वन्द्वमा जानुभन्दा बरु तपाईँको चाहिँ संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो चुनाव माहौल भने त यो त नेपालीहरूको एउटा ठुलो उत्सव हो नि त, महाउत्सव हो। त्यस कारणले गर्दाखेरि यो 5 वर्षको लागि चाहिँ आफ्नो अमूल्य दान मतदान गरेर जिताउने हो नि त। अहिले तपाईँको चाहिँ आवेशमा आएर अर्थात् विवेक पूर्ण तरिकाले भन्दा पनि अलिकति तपाईँको चाहिँ आवेशमा आक्रोशमा यो पुरानो दलले गरेन भनेर अब नयाँ नामको अथवा भनौँ न तपाईँको चाहिँ टेस्टेड भए पनि यिनलाई दिउँ भन्नुभन्दा त्योभन्दा बरु संसद पुनर्स्थापना गर्नु राम्रो हुन्छ।
घुमाएर
किनभनेदेखि तपाईँको राष्ट्रवादी र राष्ट्रवादी शक्ति राष्ट्र र राष्ट्रियताको लागि हेर्ने हो भनेदेखि तपाईँको बरु योभन्दा त तपाईँको त संसद पुनर्स्थापना गरेर फेरि नयाँ ढङ्गले 84मै निर्वाचन गर्दा हुन्छ। 84 ठाउँमा 83 गरौँ न, किन यो हतार हतार ए दुनियाँ ऊ गरेर कसको तयारी पुग्यो?
सबैको तयारी पनि पुग्ने।
तपाईँ भन्नुहोस् न, तपाईँको पार्टी दर्ता गरेको तपाईँको 3-4 महिना पनि पुगेको छैन, अनि हामीले तपाईँको देशव्यापी रूपमा यति गर्नु पनि ठुलो कुरो हो नि त। वर्षको हामीले पनि
109 ठाउँमा 109 ठाउँमा उम्मेदवार उठाउनु भएको छ।
कम्तीमा हामीले 165 ठाउँमा उठाउन पाओस् न, अनि पो हामीलाई मात्रै होइन जनता पनि खुस हुन्छ नि त। श्रम संस्कृति पार्टीले सबैमा उठाएको छ, हारजित त हुन्छ त निर्वाचनमा, यो त लोकतन्त्रको मेरुदण्ड नै हो नि।
हो
त्यस कारणले गर्दाखेरि सबैलाई खुसी हुने र जो जो तपाईँको चाहिँ व्यवस्था विरोधी छ उनले पनि भाग लिन पाउन्, उनले पनि तपाईँको संसदमा त उसको त एजेन्डाहरू माग मुद्दाहरू त राख्न पायो नि त। त्यो पो लोकतन्त्र त, त्यो पो तपाईँको चाहिँ साँच्चै जनतन्त्र गणतन्त्र त। यहाँ त दलीय र नेताको चाहिँ गणतन्त्र भएको छ नि, योबाट माथि आउनु पर्यो र नागरिक सर्वोच्चमा हामी जानुपर्छ। नागरिक सर्वोच्च भनेको स्थिर सरकार हो क्या, तपाईँको चाहिँ नागरिकहरूको सर्वोच्च पद भनेको राष्ट्रपति सिस्टममा जाउँ भनेर चाहिँ हामीले भनेका छौँ। त्यस कारणले गर्दाखेरि आगामी दिनमा नेपाली जनताले सबैभन्दा बढी चाहिँ श्रम संस्कृति पार्टीलाई नै तपाईँको भोट हाल्छ। तथापि हामीसँग चाहिँ 100 तपाईँको 34जना चाहिँ तपाईँको यो निर्वाचनमा प्रत्यक्ष रूपमा चाहिँ उम्मेदवार बन्ने भनेको थियो। विभिन्न कारणले गर्दाखेरि 135बाट तपाईँको चाहिँ 120मा झऱ्यो।
9 भयो।
त्यो पनि कतिपय अब तपाईँको चाहिँ हाम्रै उम्मेदवारलाई धरपकड गर्ने, अब त्यो बिना कारण पनि तपाईँको चाहिँ के छैन के छैन के पुगेन के भनेर अब यो विभिन्न बहाना गरेर 109जनाले मात्रै भाग लिन पाएका छौँ क्या। त्यस कारणले हामी त्यसमा खुस छैनौँ।
त्यसो
हाम्रो 54जना लगभग 54जना क्यान्डिडेटले चाहिँ तपाईँको चाहिँ भागै लिन पाएन नि त, होइन। त्यसमा पनि तपाईँको चाहिँ मलाई चाहिँ तपाईँको यो चुनावमा भाग लिनु नै तपाईँको चाहिँ रोक्नु भनेको यो तपाईँको चाहिँ लोकतन्त्रको विरुद्ध हो कि होइन, यो कानुनी राज्यको उपहास हो कि होइन त, होइन। त्यस कारणले गर्दाखेरि हिजो जेलबाट त चुनाव लड्यो, मुद्दै लाग्दा पनि अहिलेको कतिपय नेताहरू त मुद्दा छ त सबैको, फौजदारी मुद्दै छ त, अनि यिन चाहिँ चुनाव लड्न पाउने अनि देवराज लामा चाहिँ किन लड्न नपाउने?
हो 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 रविजीकै छ।
नेका सन्तान हुन् होइन तपाईँको चाहिँ। अनि यी चाहिँ तपाईँको चाहिँ अपराधी चाहिँ समुदाय चाहिँ जसरी जिकिर गर्न खोजेको छ त्यो खालको चाहिँ तपाईँको चाहिँ पुष्टि गर्नु पर्यो, होइन भने त तपाईँको चाहिँ मैले चाहिँ किन भाग अन्याय होइन त।
यो अन्याय भएको,
जबकि म लोकतन्त्रमा चाहिँ तपाईँको चाहिँ यो निर्वाचनमा चाहिँ म भाग लिन्छु भन्दाखेरि लोकतन्त्र मजबुत हुने खालको चाहिँ अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँको चाहिँ मलाई चाहिँ 81 मुद्दा लाएर चाहिँ तपाईँको चाहिँ नागरिक खोज्नु, मतदान पत्र खोज्नु होइन, परिचय के अरे मतपत्रको कार्डै खोज्नु, तपाईँको चाहिँ ड्राइभिङ लाइसेन्स खोज्नु, अनि तपाईँको चाहिँ प्यानको कार्डहरू खोज्नु भने त यो त तपाईँको राजनीतिक तपाईँको प्रतिशोधको नि पराकाष्ठा हो नि त, होइन, लोकतन्त्रको खिलाफ हो नि त, होइन।
यो चाहिँ पूर्णतया प्रतिशोध हो होइन त?
त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भनेदेखि अब यो लडाइँ भनेको राष्ट्रवादी र तपाईँको राजनीतिक राष्ट्रघाती भन्दा नि यो राजनीतिक माहौलको जुन छ नि राष्ट्र यो राजनीतिक लाइनको चाहिँ लडाइँ जस्तो भयो।
राष्ट्रघाती ए
अब हामी विरोध गर्दैनौँ, हामी विरोधी कसैलाई पनि भन्दैनौँ, तथापि अब जनताले सोच्ने बेला भएको छ कि अब राष्ट्रवादी को हो र राष्ट्रघाती अर्थात् राष्ट्र जनघाती लाइनको चाहिँ को को हो त, राजनीतिक लाइनको मात्रै तपाईँ को को हो त भनेर चाहिँ छुट्याउनु पर्छ।
को हो त्यो छुट्याएर मतदान गर्न यहाँको आग्रह।
एकदम एकदम एकदम। त्यसो गरेको खण्डमा हामी श्रम संस्कृति पार्टीले बहुमत ल्याउँछौँ र सरकार बन्यो भनेदेखि हामीले जुन जुन हामीले माग मुद्दा छ नि हाम्रो चाहिँ तपाईँको चाहिँ यो चुनावको चाहिँ मेनिफेस्टो अनि त्यस पछाडि तपाईँको चाहिँ उम्मेदवारहरूले जो जो चाहिँ घोषणापत्रहरू चाहिँ जारी गर्नुभएको छ त्यो पुरा गरेन भनेदेखि हामी के भन्छौँ भने जनतालाई नै के आह्वान गर्छौँ भनेदेखि हाम्रो घोषणामा पत्रमा उल्लेखित कुराहरू त्यो संसदमा लेखिएन अथवा त्यहाँ आवाज उठाइएन, भनेदेखि हामीलाई जनकारबाही नै गर्नुहोस्, हामी स्वीकार रोक्तीमा छौँ। किनभने जनकारबाही भनेको सबैभन्दा ठुलो कारबाही हो। हामीलाई बोलाउनुहोस् र सम्बन्धित क्षेत्रमा यो यो काम गर्नु भएन, यो यो कुरामा तपाईँले बोल्नु भएन, यो यो कुरामा मौन बस्नुभयो, त्यस कारण तपाईँलाई हामी कारबाही गर्छौँ भन्दाखेरि हामी जनकारबाही अथवा भाटे कारबाही हुन्छ कि के कारबाही हुन्छ अथवा हामीले संसदै गुमाउनुपर्छ भने नि त्यो गुमाउनको लागि पनि श्रम संस्कृति पार्टी तयार छ।
तपाईँहरू तयार हुनुहुन्छ। हस्, thank you सरलाई।
ल, तपाईँलाई पनि धन्यवाद। र जति पनि तपाईँको च्यानल मार्फत हेरिरहनुभएका देशी विदेशबाट चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी अथवा संदाताहरू अथवा सहयोगी हातहरूको लागि चाहिँ धेरै धन्यवाद।
हस्।